Hello everyone. Ankit sir.
हजुर।
आजको के छ टपिक डिस्कस गर्दै गरौँ, बिस्तारै स्टुडेन्टहरू जोइन गर्दै गर्छु।
ल हुन्छ। आज चाहिँ हामीले लभेबल पढौँ है त। अस्ति नै पनि एउटा एप चाहिँ ए वेबसाइट चाहिँ बनाएको हो, तर त्यति बेला अलि राम्ररी डिस्कभर गर्नु पाएको थिएन। अनि हाम्रो कोर्समा पनि अब चाहिँ लभेबल, रेप्लिट अनि नोसनहरू जस्तो टुलहरू बाँकी रहेको छ, अनि त्यति चाहिँ कम्प्लिट गरिदिउँ, खासै गाह्रो पर्दैन होला। तिमीहरूले अस्ति नै लभेबलमा केही बनायो त? तिमीहरूलाई टास्क पनि आएको जस्तो थियो। प्रज्वल केही बोलिरह हो, आवाज आइरहेको छैन।
सर म त्यो दिन चाहिँ सर म एब्सेन्ट थिएँ क्या सायद।
सुरु सुरुतिर भयो, फर्स्ट विक सेकेन्ड विकतिर भयो होला, प्रम्प्ट इन्जिनियरिङ पढाउने बेलामा भएको थियो।
हजुर।
भनेपछि तिमी त्यो क्लासमा एब्सेन्ट थियौ।
त्यो दिन चाहिँ एब्सेन्ट थिएँ सर, म टोटल 2 दिन एब्सेन्ट छु क्लासमा अहिलेसम्म।
ए।
सायद त्यही दिनै पऱ्यो होला सायद है।
ए ए, इस्मतले चाहिँ के बनाएको? तिमीहरूले त्यो एसाइनमेन्टमा सेयर गरिरहेको छौ अनि तिमीहरूले बनाएको चिजहरू?
मैले गिटमा चाहिँ हालेको छु, उता चाहिँ हालेको छैन।
उम्, ल ठिक छ, स्टार्ट गरौँ है त अब।
हुन्छ सर, आजहरू आइन्छ नि त, कता गयो?
सुबोध।
सुबोध।
आउँछ होला।
ए।
ल है त, लभेबल भनेको चाहिँ तिमीहरूलाई त्यही भाइब कोडिङको लागि एउटा टुल हो होइन, जहाँ चाहिँ तिमीहरूले मस्त प्रम्प्ट लेखेर एउटा कुनै वेबसाइट अथवा एप्लिकेसनहरू बनाउन सक्छौ। तर तिमीहरूलाई लभेबलमा केही काम गर्नु अगाडि चाहिँ एउटा प्रोपर आइडिया हुनुपर्छ आफ्नो होइन, के एप बनाउनु लागेको होइन, अथेन्टिकेसन के हुनुपर्छ, अनि डाटाबेस चाहिँ के राख्ने होइन, त्यो सबै आफ्नो माइन्डमा राखेर बल्ल हामीले भाइब कोडिङ गर्न थाल्नुपर्छ है। कतिपय केसमा हामीलाई सबै आइडिया हुन्छ पहिलेदेखि होइन, तर कतिपय केसमा चाहिँ हामीले गर्दा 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 आफै सिक्दै जान्छौँ कि यसपछि मलाई यो वाला फिचर चाहियो, यसपछि यो फिचर चाहियो भन्दै थाहा हुँदै जान्छ होइन त। सो लभेबल भनेको आज हामीले के कभर गर्छौँ भन्दा लभेबल भनेको के हो भनेर, अनि सुपाबेस भन्ने चाहिँ एउटा फ्रेमवर्क हुन्छ होइन ब्याकएन्डको लागि, सबै अथेन्टिकेसन सबै उसले नै ह्यान्डल गरिदिन्छ, लगइनहरू, लाइभ अपडेटहरू गर्ने, रियल टाइम फिचरहरू सबै त्यो गरिदिन्छ। अनि गुगल साइन इन गर्न सिक्छौँ लभेबलमा चाहिँ कसरी गुगल साइन इन गराउने भनेर। अनि एसक्युएल भनेको सुने हौ तिमीहरूले?
हजुर सर, प्लस टूमा पढाइ हो।
ए ओके, ब्याकएन्डको बारेमा हल्का बेसिक नलेज चाहिँ हामीले थाहा पाइराखौँ भनेर। सो लभेबल भनेको के हो भन्दाखेरि आफ्नो साइडमा एउटा सफ्टवेयर इन्जिनियर छ, इन्टर्न छ भन्नु जस्तै होइन, जसले चाहिँ तिमीहरूको आइडियालाई एक्जिक्युट गर्नु सक्छ। तिमीहरूले प्लेन इङ्ग्लिसमा चाहिँ आफ्नो आइडिया लेख्छौ, अनि उसले चाहिँ आफूसँग भएभरिको टुल्सहरू लगाएर होइन त्यो सबै युज गरेर तिमीहरूलाई एउटा वेबसाइट क्रिएट गरिदिन्छ। अनि लभेबलको फिचर के छ भन्दा तिमीहरूले प्रिभ्यू गर्न मिल्छ मजाले होइन। अनि तिमीहरूले एउटा डट लभेबल भनेर .lovable.app यस्तै समथिङ भनेर एउटा युआरएल पनि पाउँछौ, पब्लिक युआरएल, जसमा चाहिँ तिमीहरूले बनाएको कामहरू हामीले हेर्नु मिल्छ है। सो पब्लिक होस्ट गर्नु मिल्छ, आफ्नो पर्सनल एउटा डोमेन किनेर चाहिँ होइन होइन, त्यो गर्नको लागि पनि मिल्छ मिल्न चाहिँ, तर हामीसँग यदि पैसा छैन अनि प्रो प्लानहरू छैन भने चाहिँ त्यही लभेबलकै एउटा युआरएल चाहिँ हामीले पाउन सक्छौँ है हामीले बनाएको कामको लागि। अनि त्यही नै लेखेको छ यहाँ। पहिला सुरुमा हामीले आफ्नो आइडिया लेख्ने, एआईले आफ्नो कोड लेख्छ होइन, अनि हामीले प्रिभ्यू गर्दै जाने, इटरेटिभली हेर्दै जाने, यसले काम गरेको गरेन, तिमीहरूले एड गरेको फङ्सनले काम गरेको गरेन हेर्दै जाने। जब लास्टमा तिमीहरूलाई मनपर्छ, त्यो अब राम्रो भयो, मैले सोचेको जस्तो बन्यो भन्ने जस्तो लाग्छ, त्यति बेला चाहिँ हामीले पब्लिस गर्नु मिल्यो है। अनि पब्लिस गर्ने बेलामा पब्लिक चाहिँ सबै एनी वान फ्री एकाउन्टमा पनि पाउँछ, तर तिमीहरूलाई प्राइभेट आफ्नो लिङ्क होइन, आफ्नै डोमेन एउटा चाहियो भने चाहिँ तिमीहरूले किन्नुपर्छ है त। सो लभेबल चाहिँ जस्तो खालको काम गर्दा पनि म लभेबल युज गर्छु भन्नु चाहिँ मिल्दैन है। तिमीहरूले एक दुईवटा कुरा चाहिँ ध्यान राख्नुपर्छ। के भन्दाखेरि चाहिँ तिमीहरूले जस्तै पोर्टफोलियो वेबसाइटहरू बनाउन अनि इभेन्ट रजिस्ट्रेसन, मैले तिमीहरूलाई मेरो स्क्रिन सेयर भइरहेछ नि, होइन? त्यत्तिकै त बोलिराखेन म।
हजुर, भइरहेको छ।
लभेबलले कस्तोमा राम्रो काम गर्छ भन्दा चाहिँ पर्सनल पोर्टफोलियो वेबसाइट भयो, जुन चाहिँ एकदमै सिम्पल हुन्छ, खासै धेरै लजिकहरू लाउनु पर्दैन, डाटाबेसमा पनि खासै धेरै कुराहरू राख्नु पर्दैन नि त। आफूले बनाएको सिम्पल प्रोजेक्ट्सहरू हुन्छ, एउटा लिङ्कहरू राखिदियो अनि कार्ड्सहरू। फ्रन्ट एन्ड चाहिँ राम्रो बनाउनु पर्छ जे होस् पोर्टफोलियोमा, ब्याक एन्ड चाहिँ खासै गाह्रो हुँदैन, धेरै कम्प्लेक्स लजिक स्केल गर्नु पर्दैन क्या, धेरै मान्छे भिजिट गर्न आउने त्यस्तो हुँदैन नि हाम्रो प्रोफाइल, अनि त्यही हो, धेरै प्रोसेसिङ पनि हुँदैन ब्याक एन्डमा। त्यही भएर त्यस्तोको लागि हाम्रो लभेबल एकदमै राम्ररी काम गर्छ है। अनि college event registration form that store entries भनेर भनिन्छ होइन, रजिस्ट्रेसन फर्महरू जुन लगइन जस्तो हुन्छ, अस्ति मैले तिमीहरूलाई एनएटेनमा देखाएँ, त्यस्तो खालको बनाउन पऱ्यो भने पनि जुन चाहिँ पहिलेदेखि टेम्प्लेटहरू जस्तोमा पाइन्छ होइन, अलरेडी मान्छेहरूले बनाइसकेको हुन्छ टेम्प्लेटहरू, त्यस्तो टेम्प्लेटहरू खालको केही बनाउनु पऱ्यो भने चाहिँ त्यो पनि राम्ररी काम गर्छ है। जे होस्, हाम्रो सानो सानो कामहरूको लागि चाहिँ राम्रो काम गर्छ, तर जुन चाहिँ स्केल गर्नुपर्छ, पछि धेरै युजरहरू ग्रो हुनसक्छ अनि धेरै प्रोसेसिङ गर्नु पऱ्यो, अझै धेरै फिचर एड गर्नुपर्छ पछि भने चाहिँ त्यस्तो खालको लागि लभेबलले राम्ररी काम गर्दैन है। सो कम्प्लेन बक्सहरू बनाउनु पऱ्यो होस्टेलको लागि होइन, कुनै एपमा होस्टेलमा के के स्टुडेन्टहरूलाई मन परेन, के के मन पऱ्यो भनेर कम्प्लेन बक्स जस्तो वेबसाइट बनाउनु पऱ्यो भने चाहिँ, जसमा चाहिँ क्रड अपरेसन हुन्छ। क्रड भनेको थाहा छ तिमीहरूलाई? प्रज्वललाई थाहा छ क्रड अपरेसन भनेको?
सर, त्यो एसक्युएलमा हुन्छ नि, क्रिएट, रिड, अपडेट, डिलिट।
हो।
त्यही हो।
हो। सो कति बेला क्रिएट युज गर्ने, कति बेला रिड, अपडेट, डिलिट थाहा छ सुबोध? भन त, क्रिएट कति बेला युज हुन्छ, अनि रिड कति बेला हुन्छ, अपडेट कति बेला हुन्छ, अनि डिलिट कति बेला गर्नुपर्छ?
हजुर। ओके, क्रिएट चाहिँ जब केही कुराहरू हामीले हाल्दैछौँ भने त्यति बेला चाहिँ क्रिएट गर्ने। रिड चाहिँ अब जब गेट
जस्तै नयाँ युजर राख्नु पर्यो, केही गर्नु पर्यो भने चाहिँ क्रिएट युज गर्नु पर्यो होइन?
हजुर।
अनि रिड चाहिँ?
रिड चाहिँ अब जब हामीले कुनै डेटाहरू मागिरहेछौँ, ब्याकएन्डसँग कुनै डेटा मागिरहेछौँ भने चाहिँ अनि
ओके।
गर्ने।
अनि अनि अपडेट चाहिँ?
रिड चाहिँ। अपडेट चाहिँ अब त्यही डेटालाई नै अपडेट गर्नु छ भने, जुन हामीले अब रजिस्टर गर्दाखेरि युज भएको डेटालाई नै अपडेट गर्नु छ भने त्यति बेला अपडेट युज हुन्छ।
अपडेट र डिलिटमा के फरक छ?
अपडेट र डिलिटमा?
अपडेट र डिलिट।
अपडेटमा अपडेट हुन्छ, डिलिटमा फुल्ली डिलिट हुन्छ।
अपडेटमा चाहिँ पुरानो डेटाहरूमा केही थप्ने अथवा घटाउने मात्र हुन्छ भने डिलिटमा त्यो डेटा पुरै फाल्ने काम हुन्छ, त्यति त होला नि।
एउटा पोस्ट र प्याच भन्ने हुन्छ, के अरे, अपडेट र प्याच भन्ने पनि हुन्छ नि सर?
हो।
त्यो प्याचमा चाहिँ त्यो
हो।
हो।
एक्जिस्टिङ डेटालाई नै डिलिट गरेर नयाँ डेटा बनाउँदा त्यो युज हुन्छ, नत्र अपडेटमा चाहिँ नयाँ डेटा अपडेट गरेर त्यही डेटामा नयाँ अपडेट गर्ने।
हो।
त्यो चाहिँ भन्नु ल, पुट र प्याच भन्नु।
पुट एन्ड प्याच हो, सही सही सही।
त्यही त।
नयाँ नयाँ डेटा।
तिमीले फेसबुकमा टाइम टाइममा कति कति मन्थमा नामहरू चेन्ज गर्नु मिल्छ नि, त्यो नाम चेन्ज गर्नु भनेको अपडेट गर्नु जस्तो भयो, आफ्नो प्रोफाइल नै डिलिट गर्नु भनेको डिलिट गरे जस्तो भयो होइन? सो डाटाबेसमा चाहिँ त्यो के हुन्छ भन्दा अपडेट गर्नु भनेको कुनै एउटा कलमको भ्यालु चेन्ज गर्नु हुन्छ भने डिलिट भनेको एउटा रो नै डिलिट हुने जस्तो हुन्छ क्या। जस्तै एसक्युएलमा हेऱ्यो भने तिमीहरू के हुन्छ भन्दा यतातिर नेम
आइडी।
अनि
एड्रेस।
नेम, एज, एड्रेस भयो होइन?
जे भन्नु पनि मिल्यो।
अब तिमीहरूले सुबोधको एज कति हो सुबोध?
मेरो 16।
अङ्कल ल्याइदिनु न।
कति रे?
16, 16।
अङ्कल ल्याइदिनु न त्यो त्यहाँ।
16 रे?
हजुर सर।
ल, मैले 18 गरिदिएँ है।
के? 18, ल हुन्छ सर, त्यतिमा नै खुसी म।
ल, यसमा चाहिँ के रे, के रे?
18मा पनि खुसी म।
सुबोध 18 भन्दा माथि भनेको के।
ए ल, ठिक छ। यसमा
तिमी त भयो नि छुट्टी।
हेरे हेरे, खुसी भएको।
मजाक होइन है केटाहरू, मजाक होइन।
अनि तिमीहरूले जस्तै यसमा अपडेट गर्नु भनेको के भयो? यो केटिएमबाट सपोज सुबोधको लोकेसन चेन्ज भयो होइन, रिलोकेसन भयो अरे कतै, अब कतातिर?
स्याङ्जा हालिदिनु सर। स्याङ्जा।
स्याङ्जा पहाड घरतिर गएर होइन, त्यो भयो भने चाहिँ यो अपडेट गरेको भयो। तर अब हामीले यो चाहिँ अब डिलिट भनेको चाहिँ कस्तो भयो भन्दा सुबोधको यो पुरै डाटा नै सबै यति रो भनेको यो पुरै भयो रो, कलुम भनेको यसलाई कलुम भन्छ है। सो कलुममा चेन्ज गर्नु भनेको अपडेट गर्नु भयो। रो लेभलमै चेन्ज गर्नु पर्यो भने चाहिँ यो हटाइदिने अथवा नयाँ मान्छे एड गर्नु पर्यो भने पुरै रो नै चेन्ज हुन्छ। क्रिएट गर्दा तिम्रो एउटा कलुम चेन्ज हुन्छ कि रो चेन्ज हुन्छ कुनै नयाँ युजर आउँदा?
क्रिएट गर्दाखेरि त रो र कलममा दुइटैमा चेन्ज हुन्छ, नयाँ भन्छ।
नयाँ युजर आउँदा नयाँ बन्छ सर।
हो।
नयाँ बन्छ।
अनि तिमीहरूलाई प्राइमेरी की भनेको थाहा छ?
हजुर सर, थाहा।
N1 something के थियो, त्यही युजर होइन?
प्राइमेरी की भनेको के हो डाटाबेसमा भन त?
उसको
प्राइमरी
एउटा
मेन।
चाहिँ मेन कि जुनलाई चाहिँ त्यो रोलाई चिनाउँछ, जुन डिटेल चिनाउँछ, त्यो चाहिँ त्यो एउटा युनिक
एउटा एक्जाम्पल दिएर।
अब अहिले यही यसमा हेर्ने भने आइडी भइहाल्यो प्राइमेरी की चाहिँ, किन
आइडी भनौँ न।
प्राइ क- सुन ल, प्राइमेरी की हामीलाई किन चाहिन्छ अनि कस्तो खालको चुज गर्नुपर्छ हामीले प्राइमेरी की?
भन्दा उसको। हजुर। प्राइमेरी की भनेको चाहिँ अब कुनै एउटा युनिक कुरा लिनु पर्यो, त्यसले नै उसको पुरै होल के जन्मदेखि मृत्युसम्म सबैको त्यो देखाउनु दिनु पर्यो, त्यो उसको एउटा मात्रै चिज लिएर भने त्यो चाहिँ प्राइमेरी की लिनु पर्यो जस्तो
युनिक हुनुपर्छ।
जन्मदेखि मृत्युसम्म एउटा नम्बरले कसरी दिन्छ त?
हामीलाई। आइडी भयो भन्न खोजेको क्या सर, आइडी लिएपछि त उसको नाम पनि आयो, एड्रेस पनि आयो, एज पनि आयो, सबै आयो नि त। अब एज त अब मेरो 18 हुन्छ, उसको 18 हुन्छ, मेरो नाम सोध हुन्छ, उसको नाम सोध हुनसक्छ, त्यो त फरक फरक भयो नि त, आइडी त फरक हुन्छ भयो नि त।
ठिक छ। हो।
त्यो भन्न खोजेँ।
सो त्यही नै है। प्राइमेरी की भनेको यस्तो के हुन पर्यो जसले यो पुरै रेकर्डहरू छ नि, जस्तै सुबोध होइन प्रज्वलहरू छ भने मैले त्यो प्राइमेरी कीले युनिक मान्छेलाई एड्रेस गर्न सकु के। जस्तै सुबोधको लागि युनिक हुन पर्यो, त्यही चिज रिपिट हुन भएन यो प्रज्वलको लागि है। जस्तै क्लासरुममा तिम्रो दुईजनाको सेम नाम छ होइन, सुबोध छ अरे, सुबोध उठ त भनेर भन्यो भने दुइटै सुबोध उठ्यो भने हामीले दुइटैलाई एड्रेस गरे जस्तो भयो नि त, एउटालाई एड्रेस गरे जस्तो भएन नि त। त्यही भएर यो केसमा यो हाम्रो नाम भनेको चाहिँ प्राइमेरी की राख्नु हुँदो रहेछ भनेर भयो है। त्यही भएर प्राइमेरी की, त्यही भएर तिमीहरूको रोल नम्बरको त कहिले पनि एउटै रोल नम्बरको दुईवटा मान्छे हुँदैन नि त, रोल नम्बर 11को दुईवटा मान्छे त्यस्तो त हुँदैन नि त, सिक्वेन्सियली बढ्दै जान्छ नि यो त, जति पनि बनाउन मिल्छ। सो नम्बर भन्ने चाहिँ एउटा भ्यालिड प्राइमेरी की चाहिँ हुनसक्छ है। ल यो चाहिँ जे होस् प्राइमेरी की भयो। जस लभेबलले चाहिँ सानो सानो खालको वेबसाइटहरू बनाउनको लागि युज हुन्छ जुन चाहिँ स्केल हुँदैन। कस्तो खालको वेबसाइट भन्दा जुन पहिल्यै सय हजार लाखजना मान्छेले त्यो टेम्प्लेटमा बनाइसकेछ पहिल्यै, त्यस्तो खालको वेबसाइट भने चाहिँ त्यस्तो खालको लागि एकदमै दामी दामी खालको वेबसाइट बनाइदिन्छ। तर तिमीहरूले लभेबलको हेऱ्यौ भने तिमीहरूले चिन्छौ क्या यो एआईले बनाएको वेबसाइट हो भनेर। त्यो किन चिनेको भन्दाखेरि यसलाई ट्रेन नै त्यस्तै गरेर गरेछ कि अहिलेसम्म बनेको वेबसाइटहरूमा गरिरहेछ। अहिलेसम्म बनेको वेबसाइटहरू त्यो रियाक्टको ल्याङ्ग्वेजहरूमा गरेको भनेको मतलब अहिलेसम्म मान्छेले धेरै जुन बनायो त्यसमा धेरै ओभरफिट हुन्छ। त्यही त हो नि ट्रेनिङ डाटा भनेको के हो? ट्रेनिङ डाटामा धेरै जतातिर छ, जस्तो खालको ट्रेनिङ डाटा धेरै छ त्यही अनि त्यस्तै सिक्नु त हो नि होइन र? धेरै मान्छेले एउटै खालको टेम्प्लेटमा बनाइरहेछ भने त्यस्तै खालको राम्रो बनाउन सिक्छ। तर एकदमै दामी युनिक खालको वेबसाइटहरू एकदमै हामीसँग कम छ अरे भने चाहिँ योवाला सिक्न अलिक गाह्रो हुन्छ। त्यही त हो नि ट्रेन गर्नु भनेको, लभेबललाई ट्रेन त गरे हो। रियाक्ट जेएस जस्तो, रियाक्ट जेएस अनि सुपाबेसहरू जस्तो ब्याकएन्डमा, अनि यतातिरको यो फ्रन्ट एन्ड र ब्याकएन्डको कम्बिनेसनहरूमा यो ल्याङ्ग्वेजमा सिकाएको त हो नि रियाक्ट जेएस अनि टेलविन्ड यताउता सबैमा सिकाएको है। अनि कस्तो खालकोमा त्यसले राम्रो गर्दैन भन्दाखेरि जुन चाहिँ ब्याङ्किङ साइटहरू भयो जसमा चाहिँ एकदमै सेक्युरिटी भनेको एकदमै मेजर इम्पोर्टेन्स हुन्छ कि ब्याङ्कको तिमीहरूले वेबसाइट हेऱ्यौ भने कहिले पनि ब्याङ्कको वेबसाइट एकदमै दामी देख्दा प्लिजिङ होइन, एस्थेटिक हुँदैन कहिले पनि हेऱ्यौ भने।
किन सर?
सिम्पल।
त्यस्तो त्यो युआइयुएक्समा किन काम नगर्ने? झन् त्यस्तो दामी बनाउँदाखेरि त के फरक पर्थ्यो र? फ्रन्ट एन्ड त हो अब।
जे तिनीहरूलाई त्यही त हुन त हो होइन। अब खै अब तिनीहरू
मलाई यो सरकारी वेबसाइटको देखेर हुन्छ क्या रिस उठ्छ भने, त्यो सरकारी वेबसाइट हुनुपर्छ, केही पनि बुझिँदैन हो त्यहाँ गयो भने, राम्रो बनाउनु नि कमसेकम।
त्यही नै हो, तिमी जति धेरै फ्रन्ट एन्डमा त्यो कम्पोनेन्ट्सहरू एड गर्दै जान्छौ त्यति ढिलो लोड हुने त हो नि। अनि सरकारी काम अनि त्यस्तो कामहरूको लागि धेरै टाइम नलागोस् भन्ने हो क्या। युआईलाई मिनिमल राखेर ब्याकएन्डमा धेरै प्रोसेसिङ ब्याकएन्डमा हुनुपर्छ, अनि फ्रन्ट एन्डमा चाहिँ यस्तो हुन्छ कि धेरै टाइम लाग्ने पनि टास्कहरू हुन्छ, अनि तिमीले ठ्याक्कै रेन्डर गर्न सक्दैनौ क्या फ्रन्ट एन्डमा त्यति छिटो। कुनै कुनै ट्रान्जेक्सन ब्याङ्कमा के हुन्छ भन्दा एक हप्तासम्म आएको मान्छेहरूको एक हप्तापछि बल्ल अपडेट हुन थाल्छ कि त्यो डाटाबेसहरू, बुझ्यौ?
ओके।
अपडेटहरू अलि ढिलो ढिलो हुन्छ, किनभने एकदमै धेरै प्रोसेसहरू, धेरै मान्छेहरू आइरहेको हुन्छ, धेरै ब्रान्चहरू पनि हुन्छ। त्यही भएर तिनीहरूलाई फ्रन्ट एन्डमा खासै धेरै चाहिँदैन कि रेन्डर गर्ने चिजहरू धेरै चाहिँदैन।
उम्,
त्यो युज गर्ने भनेको पनि त्यहीँको पर्सनल, त्यहीँको अफिसको मान्छेहरूले त हो धेरै। अनि हामीले चलाउनु त राम्रै हुन्छ, हामीले चलाउनु त्यस्तो नराम्रो त हुँदैन। जे होस् तिनीहरूले चलाउने चाहिँ ब्याङ्कमै तिनीहरूले चलाउँछ नि जुन हाम्रो डाटाहरू त्यहाँ फिड गर्न त्यो युज गर्ने वेबसाइट चाहिँ त्यति राम्रो हुँदैन। जे होस् ट्याबुलर फर्ममा हुन्छ, त्यो सिकाउन पनि सजिलो भयो, त्यसै त्यस्तै कारणले होला। अनि धेरै त्यही नै हो। अनि जे होस् ब्याङ्किङको चाहिँ ब्याकएन्ड चाहिँ बवाल हुन्छ है, ब्याकएन्ड चाहिँ बवालै हुनपर्छ। किनभने ट्रान्जेक्सन तिमीहरूले गर्यो, ट्रान्जेक्सन गर्दा गर्दा तिमीहरूको के अरे नेटवर्क गयो अरे होइन। अब त्यसलाई के गर्ने, त्यो ट्रान्जेक्सनलाई त्यहाँबाट हल्ट गरिदिने कि होइन? सपोज तिमीले 50 रुपियाँ ट्रान्सफर गर्न लागेको थियो, आधा जस्तो भएको थियो होइन, तिमीलाई सेन्ट भनेर पनि देखायो, तर उता ब्याकएन्डतिर भएको रहेछ। अनि फेरि होइन होइन, तिमीहरूलाई के देखायो भन्दाखेरि प्रोसेस भएन भनेर जस्तो देखायो अरे, अनि तर भित्रभित्रै कम्प्लिट भइसकेको रहेछ अरे। अब फेरि तिमी गएर त्यही 50 रुपियाँ फेरि सेन्ड गऱ्यो भने तिम्रो 100 रुपियाँ काटिदिने कि त्यही 50 रुपियाँ नै काटिदिने के? त्यो आइडेम्पोटेन्सी के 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 भन्छ तिनीहरूले, एटोमिसिटी यताउता भन्ने हुन्छ है। त्यो डाटाबेस पढ्ने बेला पढ्नुपर्छ। जे होस् कुनै पनि चिज आधा अधुरो भयो भने त्यसलाई के गर्ने, त्यसलाई कम्प्लिट गराइदिने कि त्यसलाई त्यहाँबाट हल्ट गरिदिने भन्ने काम हुन्छ क्या। एटोमिसिटी भनेको थाहा तिमीहरूलाई?
थाहा छैन सर।
यो टर्म चाहिँ तिमीहरूले सुन्छौ? एटोमिसिटी भनेको आइदर अल अर नन भन्छ क्या।
ओके।
भयो भने कम्प्लिट गराइदिए, तर आधा अधुरो केही चिज छ भने त्यसलाई चाहिँ ब्याक जे थियो जिरो जिरोमा स्टार्टिङमा जे थियो त्यही नै स्टेट गराइदिए भनेर भनेको क्या। सो एटोमिसिटी भन्ने कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। आइडेम्पोटेन्सी भनेको चाहिँ कुनै पनि एउटै चिज तिमीहरूले हजारचोटि कल गर्यो भने तर त्यो एकचोटि मात्रै चल्नु पर्यो। जस्तै तिमीले ट्रान्जेक्सन त्यही एउटै ट्रान्जेक्सन तिमीले दुई तिनचोटि तिमीले सेन्ड गर्यो भने चाहिँ एकचोटि मात्र पैसा पठाउनु पर्यो भन्ने जस्तो खालको है, त्यसलाई आइडेम्पोटेन्सी भन्छ। सो ब्याङ्किङ साइटहरू भयो, अनि इन्स्टाग्राम जस्तो पनि हामीले बनाउन सक्दैन हेर, किनभने त्यो एक एक फेरमा वान सर्टमा होइन 10-20वटा प्रम्प्ट लेखेर बन्ने चिज होइन इन्स्टाग्राम भन्ने जस्तो चिजहरू। सो फिचरहरू एड भएको भइ गर्छ, अनि भित्रको आर्किटेक्चरहरू पनि चेन्ज गरिरहेको हुन्छ, स्केल पनि यति मान्छे हुन्छ त इन्स्टाग्राममा दिनमा आउने, अनि त्यो ह्यान्डल गर्नु त एकदमै गाह्रो हुन्छ। त्यो लभेबल जस्तो एपहरूले त्यस्तो बनाउनै सक्दैन है। अनि हस्पिटलहरू भयो जहाँ पेसेन्टको रेकर्ड एकदमै के भन्छ इम्पोर्टेन्स हुन्छ होइन, त्यसो त्यही भएर थर्ड पार्टी एपबाट बनाउनु त्यस्तो चाहिँ गर्दैनन्। त्यही भएर अब लभेबलबाट गऱ्यो के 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 टर्म्स एन्ड कन्डिसन्स हुन्छ, त्यो टर्म्स एन्ड कन्डिसन त्यो हस्पिटललाई नमन पर्न सक्छ। अनि त्यही भएर चाहिँ हस्पिटल जस्तो सेन्सिटिभ डाटा भएको ठाउँहरूले त्यस्तो लभेबलबाट अथवा यस्तो थर्ड पार्टीबाट बनाउनु चाहिँ खासै गर्दैनन्। त्यस्तै नै हो है। सो लभेबल भनेको fantastic way to build first version of almost everything। तर हस्पिटलहरूले जेले पनि एउटा प्रोटोटाइप भनेको थाहा छ नि तिमीहरूलाई, कुनै पनि वेबसाइट बन्नुभन्दा पहिला एउटा प्रोटोटाइप बनाएर राखेको हुन्छ हामीले, कस्तो देखिन्छ होला भनेर होइन, त्यो फर्स्ट ग्लान्सको लागि कस्तो खालको देखिन्छ युआई भनेर चेक गर्नु पऱ्यो, प्रोटोटाइप बनाउनु पऱ्यो भने चाहिँ युज गर्न सकियो। तर युजरलाई नै युज गर्ने तरिकाले बनाउँछु भन्यो भने चाहिँ it's not a good choice है। त्यो भिडियो गेम जस्तो चिजहरू 3D graphics भएको एकदमै ब्याकएन्डमा हेभी प्रोसेसिङ हुने चिज पनि बनाउन सकिन्न। अनि नेक्स्ट थिङ तिमीहरूलाई ब्याकएन्डको बुझ्न पर्ने यो लभेबल चलाउने बेलामा होइन, यो सबै चिज ब्याकएन्डको बारे बुझ्यो भने तिमीहरूलाई चलाउनु सजिलो हुन्छ क्या, नभए लभेबलले जे गर्यो त्यो ओके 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 गर्दै जान्छौ क्या, तिमीहरूले आफूले चेन्ज गर्नु केही सक्दैनौ। त्यही भएर हल्का हल्का ब्याकएन्डको नलेज चाहिँ हुनुपर्छ यस्तो चिजमा काम गर्दाखेरि। वेबहुक भनेको थाहा छ तिमीहरूलाई?
फेसबुक।
वेबहुक भनेको थाहा छ?
हुक मात्र थाहा थियो, वेब थाहा छैन।
पढ्दैछु।
हुक भनेको थाहा थियो? के हो हुक भनेको?
अब कुनै पनि चिजमा चाहिँ एकछिनलाई, जस्तो कि म युजर भयो भने मलाई चाहिँ एकछिन त्यो ठाउँमा एकछिनलाई होल्ड गर्न सक्ने कि त्यसलाई चाहिँ हुक भन्नु जस्तो लाग्छ।
ए ल, ठिक छ है।
भनेको त्यो माछा मार्ने हुक हुन्छ नि।
बल्छी भन न, बल्छी।
के भने केटाहरूलाई थाहा रहेछ है। के हो भन्दाखेरि चाहिँ वेबहुक भनेको नि बल्छी नै हो।
कस्तो बल्छियो भन्दा, जस्तै तिमीहरूको होस्टेलको लागि कुनै एउटा वेबसाइट बनायौ रे, अनि तिमीहरूले एउटा कुनै नयाँ युजरले एउटा नयाँ कम्प्लेन राख्यो अरे होइन, कम्प्लेन एड गर्यो अरे। अनि वार्डेनको मोबाइलमा यसले कम्प्लेन राख्दा बित्तिकै नोटिस जाओस् के, त्यो वेबहुकले गराउन सक्छ। यो वेबहुक नभएको बेला के गर्नु पर्थ्यो भन्दा यो वार्डेनले एकचोटि रिफ्रेस गर्नु पर्थ्यो, आफ्नो त्यो साइट अथवा वेबसाइट रिफ्रेस गर्नु पर्थ्यो कि त्यो चेन्ज एक्कासी हेर्नको लागि। सो रियल टाइम केही पनि चिज रियल टाइम बनाउनु पर्यो भने तिमीहरूले रियल टाइममा तिमीहरूले चेन्ज देखिनु पर्यो भने चाहिँ वेबहुक युज गर्छन् है। सो वेबहुकले हजुर।
यो केमा पर्छ सर? यो केमा चाहिँ पर्छ? फ्रन्ट एन्डमा पर्छ कि ब्याक एन्डमै हुने भयो होइन?
Back end, back end, back end हो। के हो भन्दा तिमीहरूले जस्तै तिमीहरूको एउटा एप्लिकेसन छ अनि यो स्ट्राइप भन्ने सुनेछौ?
मैले त त्यो अहिलेसम्म पढाएको छैन त। स्ट्राइप भन्ने?
हजुर।
अँ, सुनेको छ।
स्ट्राइप भन्ने पेमेन्टको लागि हो क्या।
अँ अँ।
पेमेन्ट सर्भिसको लागि।
ए अँ अँ अँ।
यो चाहिँ थर्ड पार्टी जस्तो हो, धेरै जस्तो एप्लिकेसनमा युज हुन्छ है। सो वेबहुक भनेको के हो भन्दा कुनै पनि तिमी युजर आयो, युजरले एपमा गएर पेमेन्ट गर्ने होइन कि अब स्ट्राइपमा गएर पेमेन्ट गरिदिएर होइन। स्ट्राइपमा गएर पेमेन्ट गरिसकेपछि यो स्ट्राइपलाई हामीले के भन्छ भन्दाखेरि हामीले सर्टेन एउटा युआरएल दिएको हुन्छ स्ट्राइपलाई। यो युआरएलमा चाहिँ कोही कोही युजर आएर कुनै पेमेन्ट गर्यो अथवा केही गर्यो भने चाहिँ मलाई यो युआरएलमा ट्रिगर गरिदिइहाल है भनेर हामीले एउटा युआरएल दिन्छौँ होइन, कल ब्याक युआरएल जस्तो, यसलाई कल ब्याक जस्तो भन्छ। कल ब्याक युआरएल भनेको यो युआरएलमा चाहिँ मलाई नोटिस गरिदे भनेर दिएको दिएको हुन्छ एपले। अनि स्ट्राइपमा कुनै युजर आएर केही पेमेन्ट गर्दा बित्तिकै चाहिँ यो कल ब्याक युआरएलमा स्ट्राइपले रिक्वेस्ट गरिदिन्छ अनि हाम्रो एपलाई थाहा हुन्छ के नयाँ युजर आएर चाहिँ पेमेन्ट गरेछ भनेर। यति बेला हाम्रो एपले के सोधिराख्नु परेन के नयाँ युजर आएको छ, पेमेन्ट भएको छ भनेर। पहिला के हुन्थ्यो भन्दाखेरि वेबहुकभन्दा पहिला पोलिङ भन्थ्यो क्या। पोलिङ भनेको गएर सोधेको सोधै गर्ने। जस्तै यसको एनालोजी के हुन्छ भन्दा तिमीहरूको घरमा कोही नयाँ युजर कोही पाहुना आयो कि आएन भनेर तिमीहरूले रेगुलरली चेक गरे गरे एक एक घन्टामा अथवा एक एक मिनटमा चेक गरिराख्यो भने चाहिँ त्यसलाई पोलिङ भन्यो। तर तिम्रो यो नयाँ युजर आएर तिम्रो ढोकाको बेल हुन्छ नि, रिङ बेल हुन्छ नि, यहाँ आएर ट्याप गरेर बजायो, रिङ गर्यो, आफै आएर आफैले बजायो, हामीले चेक गर्नु परेन भने चाहिँ त्यो वेबहुक जस्तो भयो क्या। सो हाम्रो एपले पनि नयाँ युजर आयो, पेमेन्ट भयो कि भएन भनेर टाइम टाइममा सोध्नुको साटो हामीले के गर्छौँ भन्दा मैले तँलाई एउटा युआरएल दिन्छु, त्यो युआरएलमा कुनै पनि युजर आएर तँसँग पेमेन्ट गर्यो भने चाहिँ मलाई यो युआरएलमा नोटिस गरिदिइहाल है भनेर भन्छौँ। अनि स्ट्राइपले आफै हाम्रो एपलाई नोटिस गरिदिन्छ, नोटिफिकेसन दिन्छ। अनि हाम्रो एपले के मात्रै गर्नु पऱ्यो भन्दा अब त्यो युजरलाई हल्का प्रोसेस गरेर सब्सक्राइब भनेर देखाइदिनु पऱ्यो क्या फ्रन्ट एन्डमा। युजरले कुनै ट्याप गरेको हुन्छ नि त, अनि युजरलाई ल सब्सक्राइब भयो है तेरो भनेर देखाइदिनु पऱ्यो। फ्रन्ट एन्डसँग कनेक्ट गर्ने काम चाहिँ अब एपले गर्नु पऱ्यो है। अरू सबै कामहरू यतातिर हुन्छ, पेमेन्टहरू स्टोर गर्ने होइन सबै। यति भ्यालिडेसन भइसकेपछि अब यसले डाटाबेसमा पनि राखिदिन पायो, फ्रन्ट एन्डमा पनि चेन्ज गरिदिन पायो। तर पेमेन्टको काम चाहिँ यसले ह्यान्डल गर्नु परेन, यसले ह्यान्डल गर्छ अनि यसले आफै पठाइदिन्छ है वेबहुक युआरएलमा। अनि तिमीहरूलाई अझै एउटा कन्सेप्ट बताइदिन्छु, हामीले कसरी थाहा पाउँछौँ कि यो चाहिँ मलाई अहिले ट्रिगर गरिरहेको चाहिँ स्ट्राइपले नै हो भनेर क्या, यो स्ट्राइप नै हो जसले मलाई रिक्वेस्ट पठाइरहेछ भनेर कसरी हाम्रो एपले कसरी थाहा पाउँछ भन्ने कुरा, सेक्युरिटीको कुरा है। यही नै मान्छेले यही नै मान्छेले मलाई पठाइरहेछ, भ्यालिड मान्छेले नै पठाइरहेछ मलाई भनेर, यो कुनै ह्याकरले होइन, यो ह्याकरले पठाएको लिङ्क होइन भनेर कसरी थाहा पाउने क्या?
स्ट्राइपले नै पठाइरहेको छ भनेर। डेटाबेसमा चेक गर्ने।
डेटाबेसमा चेक गर्ने नै नै यही युआरएल युज गरेर कुनै ह्याकरले पठायो भने चाहिँ तिमीले कसरी थाहा पाउँछौ?
उम्, उम्,
यो त युआरएलको बेसिसमा भइरहेछ वेबहुक।
उम्,
यसमा डाटाबेस भन्ने कुरा छैन। यो वाला लिङ्कमा पठायो भने चाहिँ मैले अब प्रोसेस गर्न थाल्छु भन्ने हो। त्यहाँ बिचमा चाहिँ एउटा इन्टिग्रिटी केही चेकिङ चाहिँ गर्नु पर्यो। डाटाबेसमा त के राख्ने त?
उम्।
सो के हुन्छ भन्दा हामीले एउटा सेक्रेट की जेनेरेट गर्छौँ है। हामीले आफैले जुन हाम्रो एप्लिकेसन हो त्यसले चाहिँ सेक्रेट की जेनेरेट गरे हुन्छ।
त्यो सेक्रेट की गएर चाहिँ उसले स्ट्राइपमा दिन्छ। यो सेक्युरिटी कीले चाहिँ मैले त स्ट्राइप नै हो, यो भ्यालिड नै, स्ट्राइपले नै पठाएको भनेर चिन्नलाई मैले यो युज गर्छु है भनेर भनेको हुन्छ है। सो हाम्रो स्ट्राइपले म्यासेज पठाउने बेलामा चाहिँ, अब यो युजरको बारेमा म्यासेज पठाउने बेलामा चाहिँ के के पठाउँछ भन्दा एउटा म्यासेज पनि, एउटा म्यासेज पठाउँछ है, एउटा म्यासेजको ह्यास पठाउँछ क्या। ह्यास भनेको थाहा छ तिमीहरूलाई?
अब कुनै पनि एउटा कोडलाई चाहिँ नि ह्यास गरेपछि त्यो चाहिँ नि इन्क्रिप्टेड भएको कि पछि त्यसलाई फेरि डिकोड गर्न नमिल्ने।
हो।
त्यही हो।
One way hashing, hashing one way हुन्छ है।
हजुर।
यताबाट ह्यासिङ गऱ्यो भने ह्यासिङबाट फेरि यो म्यासेज रिट्रिभ बनाउँछु भनेर भन्न मिल्दैन। जस्तै कुनै पनि चिज भेरिएबल लेन्थ जति लेन्थको पनि हुनसक्छ, अनि यो चिजलाई हामीले फिक्स लेन्थको बनाउनु पर्यो भने चाहिँ ह्यासिङ युज गर्ने। जति यो 2 जिबीको डाटा भयो भने पनि ह्यासिङ गरेर एउटा सिक्स, जस्तै एउटा समथिङ बेस 64 हो कि समथिङ के 64 भन्ने हुन्छ, यसलाई चाहिँ 64वटा बिटमा बनाइदिन्छ कि, 64वटा क्यारेक्टर युज गरेर एउटा ह्यास बनाइदिन्छ क्या। सो जति लामो म्यासेज भए पनि यसले युनिक 64 क्यारेक्टरको एउटा ह्यास बनाउन सक्छ। अनि यो ह्यास चाहिँ के गर्न युज गरिन्छ भन्दाखेरि त्यही आइडेन्टिफिकेसन गर्न है, कुनै पनि चिज राइट हो कि रङ हो भनेर होइन, यही चिजको यसको आइडेन्टिटी ठिक छ कि छैन भनेर चेक गर्न। अब यहाँ के हुन्छ भन्दा हामीले हाम्रो सेक्रेट की हामीसँग पनि राख्छौँ एउटा, एउटा चाहिँ हामीले स्ट्राइपलाई दिन्छौँ है। अनि स्ट्राइपले के गर्छ भन्दा अब यो मेसेज जे जे पनि सेन्ड गर्नुपर्ने हो त्यो मेसेज भयो, अनि त्यो मेसेजको चाहिँ ह्यास जेनेरेट गरिदिन्छ। त्यो ह्यास जेनेरेट गर्नलाई उसले यो सेक्रेट की युज गरे हुन्छ, सेक्रेट की युज गरेर यसको ह्यास बनाउँछ है। अब हामी एज एन हाम्रो एप्लिकेसन हामीले कसरी चेक गर्ने भन्दा चाहिँ हामीले फेरि यो ह्यासबाट त म्यासेज त क्रिएट गर्न सक्दैन, केही पनि गर्न सक्दैन। सो हामीले के गर्छ भन्दा यो म्यासेज लिन्छ, यो म्यासेज लिइसकेपछि हामीले पनि त्यही सेक्रेट की जुन हामीले स्ट्राइपलाई दिएको थियौँ त्यही सेक्रेट की युज गरेर यसको फेरि ह्यास बनाउँछौँ है। यो म्यासेजको फेरि जुन पनि म्यासेज स्ट्राइपले पठायो हामीलाई त्यो म्यासेजको फेरि हामीले एउटा ह्यास बनाउँछौँ। अनि यो ह्यास र स्ट्राइपले बनाएको ह्यास छ नि, यो दुईवटा ह्यास चाहिँ हामीले चेक गर्छौँ क्या। अनि यो दुईवटा ह्यास सेम भयो भने चाहिँ के हुन्छ, स्ट्राइपले पठाएको भन्ने हुन्छ। अनि यो दुईवटा सेम भएन भने चाहिँ स्ट्राइपले पठाएको होइन भन्ने हुन्छ। अनि हामीले सेक्रेट की दिएन भने हाम्रो ह्याकरहरूले कसैले पनि यो ह्यास चाहिँ राइट बनाउन सक्दैन, कहिले पनि एउटै युनिक हुन्छ ह्यास। अनि हाम्रो ह्याकरले बनाएको ह्यास र स्ट्राइपले बनाएको ह्यास फरक पर्छ, अनि त्यही भएर हाम्रो यो सेम हुँदैन। सो त्यही भएर चाहिँ यो मिल्दैन है, किनभने ह्यास बनाउने बेलामा सेक्रेट की चाहिन्छ कि ह्यास बनाउने बेलामा है। अनि हाम्रो डाटाबेसमा पनि के गर्छौँ भन्दा साल्ट भन्ने तिमीहरूले काम गरेछ भने साल्ट भनेर बनाएको हुन्छौँ, यो पनि ह्यास जस्तै हो। कुनै पनि युजरले रजिस्टर गर्ने बेलामा चाहिँ उसले पासवर्ड के सेट गरेको छ त्यसको एउटा साल्ट बनाएर हामीले डाटाबेसमा स्टोर गरेका हुन्छौँ। अब नेक्स्ट टाइम युजरले अब लगइन गर्ने बेलामा, यो त साइन इन गर्ने बेलामा भयो, साइन इन गर्ने अथवा रजिस्ट्रेसन गर्ने बेलामा यो भयो होइन। रजिस्ट्रेसन गर्ने बेला तिम्रो नाम साम सबै सोध्छ नि त, तिम्रो नाम, आफ्नो पासवर्ड सबै राख्नुपर्छ। त्यति बेलामा चाहिँ हामीले त्यसको एउटा ह्यास बनाएर डाटाबेसमा राखिदिएका हुन्छौँ। अनि लगइन गर्ने बेलामा के हुन्छ भन्दा फेरि हाम्रो युजरले पासवर्ड फेरि टाइप गर्नुपर्ने हुन्छ नि त, उसले त साल्ट राख्ने त होइन, यहाँ पासवर्ड नै राख्ने हो। अनि फेरि यसको पनि साल्ट बनाउने, अनि यो डाटाबेसमा पहिले भएकोसँग चेक गर्ने, अनि यो भ्यालिड युजर हो कि होइन भनेर चेक गर्छौँ कि। जहिले पनि युजर भ्यालिड हो कि होइन भनेर चेक गर्नलाई ह्यास नै युज गर्छौँ है। यही नै हो यसको चाहिँ। यसलाई क्रिप्टोग्राफीमा तिमीहरूले अझै राम्ररी पढ्छौ।
कहिले?
यो चाहिँ मैले पढाउनु होइन, यो सेक्युरिटीतिर पढ्नुपर्छ। प्राइभेट की होइन, प्राइभेट की, पब्लिक की, यो सबै।
पब्लिक
अनि आइडेन्टिफिकेसन थाहा पाउने बेलामा कसरी थाहा पाउने होइन, सिग्नेचर भनेको के हो, डिजिटल सिग्नेचर भनेको के हो।
प्रोटेक्टेड।
अनि अहिले त क्वान्टम क्वान्टम पनि हुन्छ, क्वान्टम क्रिप्टोग्राफी भन्ने हुन्छ है। अब यो भनेको पनि एडभान्स टपिक भयो, यो सेक्युरिटीतिर एकदम इन्ट्रेस्ट भएकोले पढ्दा हुन्छ, दामी दामी टपिक्सहरू छ। बेसिकली के हो भन्दाखेरि यो एकदमै दामी रिलेसन है। त्यो प्राइम नम्बरहरूबाट जेनेरेट गरे हुन्छ के, यो पब्लिक की प्राइभेट की भनेको। अनि प्राइम नम्बर भनेको फेरि यस्तो नम्बर हो जुन एकदमै ठुलो लार्ज भ्यालु भयो भने त्यो प्राइम नम्बर कुन कुन नम्बरले बनेको भनेर थाहा पाउनु एकदमै गाह्रो हुन्छ क्या। प्राइम नम्बरको एकदमै दामी फिचरहरू छ, अनि अन्डर the hood चाहिँ प्राइम नम्बरहरूको एउटा प्रोपर्टी युज गरेर बनाएको हुन्छ क्या। अनि खास के हो भन्दा हामीले यसलाई जुन अहिले सिक्रेट भने नि, त्यो चिजलाई हामीले डिकोड गर्न नसक्ने भन्ने हुँदैन, तर त्यो डिकोड गर्दा तिम्रो जिन्दगी जान्छ के। यति धेरै कम्बिनेसन हुन्छ त्यो जेनेरेट गर्ने, अनि त्यो निकाल्दा निकाल्दा त्यो कम्प्युट पावरै जान्छ कि 2, 3, 4, 5 वर्ष लाग्छ कि त्यो एउटै की थाहा पाउनको लागि, सिक्रेट की के रहेछ भनेर थाहा पाउनको लागि। अनि अहिलेको क्वान्टम कम्प्युटर भनेको के हो भन्दा 1 सेकेन्डमा बिलियन ट्रिलियन होइन, अब कतिवटा स्टेटमा एकै फेरमा तिमीले सुनेको छौ नि क्वान्टम भनेको क्याट मऱ्यो पनि बाँच्यो पनि भन्ने जस्तो स्टेट हुन्छ नि एकैचोटि होइन, हामीलाई थाहा हुन्न नि, जबसम्म हेर्दैनौँ तबसम्म थाहा हुन्न भन्ने सुने होला नि यस्तो खालको एनालोजी, सोडिङ्गर क्याट भनेर। सो क्वान्टम भनेको के हो भन्दाखेरि एक फेरमै धेरै एउटा स्टेटमा बस्नु सक्छ क्या क्वान्टम कम्प्युटर भनेको। सो यो कम्प्युटेसन जति हाम्रो कम्प्युटरलाई पहिला लागेको थियो नि, अब यो सुपर कम्प्युटर अथवा क्वान्टम कम्प्युटरहरूलाई यो प्रोसेस गर्न धेरै टाइमै लाग्दैन है। एकै फेर एकदमै छिटो प्रोसेस गरेर यो सेक्रेट की पनि यिनीहरूले जेनेरेट गर्न सक्छ भन्ने अहिलेको थ्रेट छ के, जुन चाहिँ हामीलाई पहिला धेरै वर्ष लाग्थ्यो त्यो डिकोड गर्नको लागि सेक्रेट की, अब चाहिँ हाम्रो क्वान्टम कम्प्युटर आएपछि 1-2 मिनटमै अथवा होइन कति सेकेन्डमै हुने जस्तो देखिएको छ होइन, एकदमै दामी कम्प्युटिङ पावर भएको भएर। अनि त्यस्तोको लागि पनि हामीले कसरी क्रिप्टोग्राफीलाई अब अझै दामी बनाउने, पब्लिक की प्राइभेट कीलाई अझै खतरा कसरी बनाउने भनेर चाहिँ त्यसरी अहिले मान्छेहरू त्यसमा काम गरिरहेका छन् क्या, सेक्रेट की डिकोड कसरी नगर्न दिने भनेर है। सो यो चाहिँ ब्याकएन्डको बारेमा हल्का फुल्का भयो होइन। यो मैले अहिले तिमीहरूलाई किन गराइरहेको छु भन्दा हामीले लभेबलमा सुपाबेस भन्ने चाहिँ हाम्रो आफ्नै कस्टम एउटा डाटाबेस, त्यसमा चाहिँ अथेन्टिकेसन, लगइन सबै हुन्छ होइन, स्टोरेजहरू सबै फेसिलिटीहरू हुन्छ। अनि त्यो चाहिँ हामीले आफ्नो कस्टम बनाएर बनाउँछौँ कि हामीले अब वेबसाइटहरू। त्यही भएर तिमीहरूलाई ब्याकएन्डको बारेमा केही नलेज होस् भनेर त्यहाँ अथेन्टिकेसन के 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 हुन्छ, के गर्नुपर्छ होइन। सो यो नलेज चाहिँ हुनु पऱ्यो तिमीहरूलाई। अनि तिमीहरूलाई अस्ति मैले एनएटेनबाट गराउँदाखेरि गुगल कन्सोलमा गएर के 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 गर्नु पर्थ्यो नि, क्लाइन्ट आइडी के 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 निकाल्नु पर्थ्यो नि होइन।
हजुर हजुर।
त्यो तिमीहरूले त्यति बेला त गर्यौ, तर त्यो भनेको के हो भनेर तिमीहरूले सोद्धा पनि सोधेनौ, अनि मैले भन्दा पनि भनेन होइन। सो त्यति बेला तिमीले धेरै चिज कन्फिगर गरिरहेको थियौ नि, अब त्यो के के हो त्यो चिज कन्फिगर गरेको भनेर के।
त्यो कनेक्ट गरे।
सो हामी त्यति बेला त्यति बेला हामीले के गर्दा युज गरेको थियो भन्दा हामीले एनएटेनबाट गुगलको कुनै एपिआई अथवा गुगलको कुनै सर्भिस युज गर्नको लागि कन्फिगर गरेको थियो होइन।
एपिआई।
जस्तै हामीलाई जिमेल युज गर्नुपर्ने थियो एनएटेनमा, अनि त्यो एनएटेनलाई एनएटेन भ्यालिड हो कि होइन भनेर चेक गर्नको लागि हामीले यताउता के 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 गरिरहेको थियो गुगल कन्सोलमा गएर होइन। सो यसमा पनि हाम्रो वेबसाइटमा पनि कसरी त्यही चिज रिपिट गर्नुपर्छ है। के गर्नुपर्छ भन्दा तिमीहरूले गुगल साइन इन भन्ने जस्तो देख्छौ नि, गुगलले आफै भित्र प्रोसेस गरिदिन्छ अनि तिमीहरूलाई भ्यालिड युजर हो भनेर तिमीहरू त्यो एपमा इन्टर गर्न सक्छ नि। त्यो कसरी भइरहेछ भन्दा सपोज तिमीहरूले कुनै एउटा वेबसाइट बनायो अरे फेस्ट बोर्ड भन्ने, यो नाम मात्रै हो फेस्ट बोर्ड भनेको। अनि त्यहाँ चाहिँ आशा भन्ने एउटा कुनै गर्लले साइन इन विथ गुगल गर्यो अरे होइन। त्यसपछि के के प्रोसेस हुन्छ त्यहाँभित्र भन्दा चाहिँ हाम्रो यो लभेबललाई अथवा हाम्रो यो वेबसाइट जुन पनि बनाउँछ हामीले, यो के भन्छ अरे लभेबलमा, त्यसको लागि हाम्रो गुगलले क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट दिएको हुन्छ है। अनि तिमीहरूले साइन इन विथ गुगल गर्दा बित्तिकै के हुन्छ भन्दा फेस्ट बोर्डको क्लाइन्ट आइडी थाहा पाएर चाहिँ त्यहाँ तिमीहरूलाई एउटा पपअप निस्किन्छ। त्यो पपअपमा के हुन्छ भन्दा हाम्रो फेस्ट बोर्ड भन्ने एउटा वेब एप्लिकेसनले गएर गुगल कन्सोलमा गएर आफ्नो के भन्छ अरे एप नेमहरू, सपोर्ट इमेलहरू, आफ्नो लोगोहरू सबै राखिदिएको हुन्छ। अनि गुगलले अब त्यो साइन इन विथ गुगल गर्दाखेरि चाहिँ त्यही चिज देखाउनु पर्ने हुन्छ क्या। त्यो तिम्रो फेस्ट बोर्ड भन्ने तिम्रो वेब एप्लिकेसनको ब्रान्डिङको लोगो के हो होइन, त्यो लोगोहरू सबै देखाइदिन्छ पपअप गरेर। अनि कन्सेन्ट स्क्रिन भनेको चाहिँ के हो भन्दाखेरि कन्सेन्ट स्क्रिन भनेको पनि तिमी ओअथ कन्सेन्ट स्क्रिन भनेर अस्ति गएको थियो। अनि त्यो भनेको के हो भन्दा अब त्यो हाम्रो एपले युजरबाट यो यो चिज मात्र लिन्छौँ, योभन्दा बढी चिज युज गर्दैनौँ है हामीले लगइन गर्नको लागि भनेर एउटा स्कोपहरू दिनुपर्छ क्या। जस्तै मेरो एपमा इन्टर गर्नको लागि मैले कुनै पनि युजरबाट नेम र इमेल मात्र लिन्छु, त्यसो गुगल ड्राइभ अथवा गुगल फोटोजको एक्सेस चाहिँ लिँदैन भनेर भनेको। अनि त्यसपछि चाहिँ त्यति हाम्रो युजरहरूले त्यो सबै चिज पढ्छ होइन, त्यहाँनिर यो वेबसाइटले अलो गर्ने कि नगर्ने भनेर गुगलले त्यहाँ सोधेको हुन्छ। अनि हामीले अलो गरिदिन्छौँ। अलो गरिसकेपछि चाहिँ गुगलले फेरि सुपाबेसमा हाम्रो ब्याकएन्ड जुन हो त्यो ब्याकएन्डमा गएर एउटा अथोराइजेसन गर्छ। अथोराइजेसन किन गर्छ भन्दाखेरि जुन पनि हाम्रो वेबसाइटको यो डाटा, आशा भन्ने जुन केटीको डाटा हुन्छ, फ्युचरमा जे जे काम गर्छ त्यो हाम्रो वेबसाइटमा, त्यो डाटाहरू एउटा भ्यालिड ब्याकएन्डमा गएर भ्यालिड डाटाबेसमा गएर सेभ भएको छ कि भएको छैन भनेर चेक गर्नको लागि। सुपाबेस भनेको तिम्रै वेबसाइटको लागि बनेको एउटा डाटाबेस हो कि होइन, भ्यालिड डाटाबेस हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ एउटा गुगलले टेम्पोररी अथोराइजेसन गर्छ। टेम्पोररी अथोराइजेसन गरेपछि चाहिँ तिम्रो सुपाबेसले के गर्छ भन्दा त्यो जुन क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट थियो त्यो सेक्रेट पठाइदिन्छ। त्यो क्लाइन्ट सेक्रेट पठाएपछि गुगललाई थाहा हुन्छ यो चाहिँ भ्यालिड यो एप्लिकेसनको लागि बनेको रहेछ यो सुपाबेस भनेर थाहा हुन्छ। जस क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट भनेको तिमीहरूको नाम र पासवर्ड जस्तै तिमीहरूको एप्लिकेसनको लागि नाम र पासवर्ड जस्तो हो क्या। सो सुपाबेसमा हामीले गएर कन्फिगर गर्नुपर्छ, क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट राखिदियो भने चाहिँ मेरो एप्लिकेसनको लागि यो डाटाबेस चाहिँ भ्यालिड छ भनेर भनेको के त्यहाँ सुपाबेसमा गएर तिमीले कन्फिगर गर्यो भने चाहिँ क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट। सो गुगलले चेक गर्ने बेलामा क्लाइन्ट सेक्रेट मागेको हुन्छ। यदि तिमीले सुपाबेसमा गएर क्लाइन्ट सेक्रेट राख्दैछौ भने चाहिँ सुपाबेसले उसलाई पठाइदिन्छ अनि गुगलले चेक गर्छ सेक्रेट एउटै छ कि छैन भनेर, अनि यो भ्यालिड रहेछ भनेर थाहा हुन्छ। अनि त्यसपछि चाहिँ तिम्रो सुपाबेस एउटा भेरिफाइड डाटाबेस हुन्छ जसले फ्युचरमा त्यो आशाको बारेमा सबै डाटाहरू स्टोर गरिदिन्छ है। अनि जस्तै आशाको एउटा प्रोफाइल बनाइदिन सक्ने भयो, आशाले अब जे जे काम गर्छ त्यो फेसबोर्डमा गएर त्यो सबै काम गरिदिनु भयो। यसरी चाहिँ लगइन हुन्छ। जे होस्, ओअथ भनेको के हो भन्दाखेरि तिमीहरूको आइडेन्टिटी जस्तो एउटा त्यो क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट भनेको तिमीहरूको एपको लागि एउटा नाम र पासवर्ड जस्तो गुगलले दिएको हुन्छ। त्यो चिज चाहिँ हामीले डाटाबेसमा लगेर स्टोर गर्नुपर्छ। अनि डाटाबेस पनि हाम्रो भ्यालिड हो कि होइन त्यो एप्लिकेसनको लागि भनेर फेरि गुगलले चेक गर्छ। अनि राइट चिज सबै मिलिसकेपछि चाहिँ बल्ल हाम्रो एउटा नयाँ युजर जान्छ है। सो त्यति चिजहरू हामीले गर्नुपर्छ। यति गरिसकेपछि अब हामी लभेबलमा जाऊँ। ए, मैले एउटा चिज चाहिँ बिर्सेँ रहेछ। सो यस्तो खालको हुन्छ है, एसक्युएलको ल्याङ्ग्वेजहरू यस्तो हुन्छ। अनि हाम्रो यो सुपाबेसमा चाहिँ एउटा अर्गनाइजेसन र प्रोजेक्ट भन्ने हुन्छ। अर्गनाइजेसन भनेको कुनै पनि तिम्रो अर्गनाइजेसन छ भने त्यसको फरक फरक प्रोजेक्टहरू हुन पायो के। जस्तै आशाको कुनै अर्गनाइजेसन बनाएको छ भने चाहिँ त्यो आशाको भित्र होस्टेलको लागि एउटा एप बनाउन सकेको हुन्छ, कलेजमा इन्भल्भ छ भने कलेजको लागि छुट्टै एउटा प्रोजेक्ट बनाएको हुनसक्छ। सो हाम्रो यसरी स्ट्रक्चर भएको हुन्छ, एउटा अर्गनाइजेसन हुन्छ जुन अर्गनाइजेसनभित्र हामीले धेरै प्रोजेक्टहरू राख्न मिल्छ, त्यसरी बनाउनु पर्छ सुपाबेसमा चाहिँ। अनि यो चाहिँ डाटाबेसको ल्याङ्ग्वेजहरू यस्तो हुन्छ, एसक्युएलहरूको टेबल बनाउँदाखेरि यसरी राखिन्छ। अनि आइडीलाई, यो आइडी भन्ने चाहिँ हाम्रो टेबलको लागि प्राइमेरी की हुन्छ भनेर यसरी स्पेसिफाई गर्ने। अनि नेम भनेको चाहिँ टेक्स्ट हुनुपर्छ, नेम चाहिँ खाली हुनु हुँदैन। कुनै पनि युजर इन्टर हुँदाखेरि खाली चाहिँ हुन हुँदैन, त्यसको नामवाला फिल्डमा चाहिँ केही न केही भएको हुनुपर्छ भन्ने हुन्छ। एउटा क्लास भनेको त स्टुडेन्ट कति क्लासमा पढ्छ भनेर यसरी राख्नु मिल्यो। इमेल भनेको टेक्स्ट हुनुपर्छ अनि युनिक हुनुपर्छ, दुईवटा इमेल सेम हुनु हुँदैन भनेर यसरी राख्नु मिल्यो। मार्क्स भनेको न्युमेरिक हुनुपर्छ, यताउता भनेर यसरी हामीले बनाउँछौँ है। अनि स्किमा भनेको थाहा छ तिमीहरूलाई? स्किमा भनेको नि यस्तै नै हो है। स्किमा भनेको सुनेछौ तिमीहरूले? डाटाबेस स्किमा भनेको सुनेछौ?
अनि हजुर।
के हो डाटाबेस स्किमा भनेको?
अन्त हामीहरू के चाहिँ टेबलहरू।
यस्तै फरक फरक टेबलहरू क्रिएट गर्ने हो खास भनेको। डाटाबेस स्किमा भनेको यही नै हो है। कस्तो कस्तो खालको डाटा हाम्रो डाटाबेसमा आउन सक्छ होइन कुनै पनि युजरबाट, अनि त्यो आएको डाटा चाहिँ कुन टाइपको हुनसक्छ, नम्बर हो कि के हो होइन, त्यो चाहिँ थाहा हुन पर्यो। अनि सेक्युरिटी चेकको लागि चाहिँ कुनै पनि फिल्ड खाली छ भने चाहिँ त्यो युजरलाई आउन दिनु भएन होइन, इनभ्यालिड चिज लेखेर यो हाम्रो रोल नम्बरको ठाउँमा चाहिँ हाम्रो एससिभी एनटिएन भनेर लेख्यो भने चाहिँ त्यो भ्यालिड भएन, त्यही फर्मेटमा हुनु पऱ्यो भनेर त्यसरी स्पेसिफाई गर्नु मिल्छ। त्यो सबैलाई स्किमा भन्छ है। सो यही नै हो। अब चाहिँ लभेबल सबैले खोल्या छ? सबैजनाले यस्तो लभेबलको ड्यासबोर्डमा अब है त।
ल।
के गरौँ भन्दा सुपाबेसको एउटा नयाँ अर्गनाइजेसन र एउटा प्रोजेक्ट बनाऊँ सुपाबेसमा आफ्नै लागि कस्टम सुपाबेस। लगइन गर्नुपर्छ।
मेरो त अलरेडी लगइन रहेछ।
अलरेडी लगइन रहेछ।
तर युजर जस्तो लागिरहेको छ भइरहेछ।
तिमीले युज पनि गरिसक्यौ होला कि साथी?
हजुर।
तिमीले युज पनि गरिसक्यौ होला कि, तर तिमीले भुल्यौ।
होला। है।
तिमीले यो नभ्याइदिँदै नभ्याउँदै साइबर सेक्युरिटी पढ्ने भनिसक्यौ तिमीले। एआई त पहिल्यै पढिसकेका रहेछौ क्या।
त्यस्तो त होइन।
तिमीहरूलाई साइबर सेक्युरिटीमा कतिको इन्ट्रेस्ट छ?
सर तर यो धेरैतिर धेरैतिर गयो भने सर लास्टै यो गाह्रो हुन्छ क्या, काम नै छैन।
दामी।
होइन, साइबर सेक्युरिटीको एकदमै दामी मार्केट छ क्या अहिले, पैसा पनि लास्टै कमाइरहेछन्।
मार्केट तर एआईको भन्दा नि।
अँ, एआईको भन्दा पनि।
अँ, होइन भयो, अब धेरै मन नडुलाउने क्या सर, बरु एउटा एउटा निचमा जाने, त्यही गर्ने।
उम्,
सबै कुरा भत्ताभुङ्ग हुन्छ, लास्टमा बिग्रिन्छ कुरा।
बिग्रिँदैन, तिमीहरूको त मजाको उमेर छ त यार, जे सिक्न पनि। पहिला पो एउटा टाइम लाग्थ्यो र 4 वर्षसम्म एउटा चिजमा एक्सपर्ट हुनुपर्छ भन्ने थियो।
मन त छ।
अब एक्सपर्ट हुनलाई के चिजको लिमिटेसन छ र?
त्यो हो, टाइम कम छ।
टिचर भएन भन्नु पनि पर्दैन, मजाले बुझाइदिन्छ च्याट जिपिटीले आफ्नै ल्याङ्ग्वेजमा, आफूले बुझ्ने हिसाबले जति सोधे पनि केही गर्दैन।
हजुरले खतरा लाग्छ अहिलेको यो।
लिमिट हिट गर्नु लिमिट हिट गर्नु भएन, त्यही हो।
मल्टिपल स्किलमा जान सकिन्छ।
जान सकिन्छ नि।
ओके।
फ्रिल्यान्सिङहरू गरेर सिक्दै जाने त हो। यस्तो फ्रिल्यान्सिङ गर्ने, हल्का पढिसकेपछि, राम्रो आइडिया भइसकेपछि अनि कन्फिडेन्स बढ्छ, अलि सानो सानो प्रोजेक्टहरू चुज गर्ने, अनि त्यसपछि गर्दै जाने। सबैजनाको यति भइसकेपछि मलाई भन है।
भयो सर।
भयो।
अँ।
सो तिमीहरूको कति छ क्रेडिट?
मेरो त लगइनै भएन सर, के भयो यो, अहिलेसम्म लगइन नहुने।
क्रेडिट। उता मेलमा गरेर त मेलमा आएको हुन्छ कि साथी।
अलि होइन, अलि टाइम लाग्छ कि।
फेरि साथी जान्ने भयो है, जान्ने भयो है।
ए, तिमीहरू क्रेडिट हेर त, 10वटा क्रेडिटमा लगभग पाँच छवटा प्रम्प्ट मात्र दिन मिल्छ कि।
घुमिरहेको।
यो सिकाउन फेरि यही मात्र झन्झट हो कि। क्रेडिटहरू क्रेडिट अफ भयो कि, क्रेडिट अफ भयो भने पुरै सिकाउनै मिल्दैन, एक दिन कुर्नुपर्छ। Daily credits reset at midnight UTC भनेछ।
study port भन्नु न।
हजुर।
स्टडी पोर्ट भन्नु न।
तिमीहरूले यता कनेक्टरहरू हेऱ्यौ भने चाहिँ अस्ति नै एनएटेनमा देखाए जस्तै
भयो भन्ने भयो।
यति चिज चाहिँ अहिले इनेबल रहेछ होइन। गुगल्सको एआई मोडलहरू लभेबलमा इन्टिग्रेट रहेछ, क्लाउड रहेछ, सुपाबेस अलरेडी डिफल्ट डाटाबेस जस्तो सुपाबेस हुन्छ। अनि स्ट्राइप भन्ने पेमेन्टको लागि स्ट्राइप रहेछ, सपिफाई, प्याडल, अनि अरू अरू पनि तिमीहरूलाई चाहियो भने चाहिँ यसरी भित्र गएर इनेबल गर्न मिल्छ यसरी।
एड कनेक्सन गरेर यताउता गएर इनेबल चाहिँ गर्न मिल्छ है।
स्ट्राइप चाहिँ अलि अस्ति कहिले हो खल्तीमा बल्ल हालेछ मान्छे है।
चिज। हजुर।
यो स्ट्राइप के अलि अस्ति कहिले हो कुन खल्तीबाट भन्ने सुन्थ्यो, त्यस्तो थियो।
हो र?
इन्टरनेसनल पेमेन्टको लागि युज हुन्छ होइन सर यो धेरै जसो?
अँ। त्यही त, खल्तीमा चाहिँ भनेर सुनेको थिएँ कि, त्यो न्युज आइरहेको थियो। जहाँसम्म मलाई लाग्छ।
ए ए, होला होला। अनि स्ल्याक भनेको भयो, गुगल ड्राइभहरू, गुगल टन्नै छ है यसमा पनि, गिटहबहरू, यो कनेक्टर्सहरू भयो। अनि मैले अहिलेसम्म बनाएको हाम्रो प्रोजेक्टकै हेर्नु पऱ्यो भने चाहिँ यसरी हेर्न मिल्छ, अल प्रोजेक्ट्स भनेर। यो फिडब्याक हब भन्ने बनाएर रहेछ, यसलाई डिलिट गरिदिउँ है त। सुबोधको भयो?
भएन सर, यो घुम्दैछ।
अर्को अर्को इमेलबाट गर त एक फेर।
लगेर।
दुई तिनवटा एकाउन्ट, दुई तिनवटा जिमेलहरू बनाऊ है, गर्न सजिलो हुन्छ भोलि।
हुन्छ सर।
क्रेडिट नै धेरै दिँदो रहेछ अनि।
सर, यो अहिले धेरैले युज गरिरहेन हो लभेबल, खुब एड आइरहेको हुन्छ भने मेरोमा पनि।
लभेबलको?
अँ।
होइन, अहिले त कम्पिटिटर्सहरू धेरै छ लभेबल जस्तो, त्यस्तो धेरै लोड चाहिँ पर्दैन।
अलग हल्का बेसिक नलेज छ भने यसबाट आएर बनाउन सकियो।
अँ, मजाले।
प्रोडक्सनमै जाने खाले बनाउन सकियो वेबसाइटहरू, पोर्टफोलियोहरू।
पोर्टफोलियोहरू जस्तो सानो सानो वेबसाइट चाहिँ बनाउन मिल्यो मस्त। के हुन्छ भन्दा यसले कोड पनि जेनेरेट गरिदिन्छ क्या। एनएटेनमा हामीले गर्दाखेरि के थियो भन्दा ड्र्याग एन्ड ड्रप थियो होइन, भित्रतिर के कोडले त्यो काम गरिरहेको थियो भन्ने हामीलाई थाहा हुन्थेन। त्यो वर्क फ्लोको कोड एउटा कोड बेस हामीले पाइँदैन थियो नि त होइन। तर यसमा चाहिँ तिमीहरूले केही पनि वेबसाइट बनायो भने त्यसको कोड पनि कोड बेस पुरै पाउँछौ के। अनि त्यो कोड बेस चाहिँ तिमीहरूले गिटहबमा लगेर राख्नु पनि मिल्छ। सो फ्युचरमा फेरि त्यो प्रोजेक्टलाई कन्टिन्यू गर्नु पर्यो कतैबाट होइन भने चाहिँ त्यसलाई फेरि क्लोन गरेर आफूले मस्त मोडिफाई गर्नु मिल्यो क्या।
है।
गिटहबसँग पनि इन्टिग्रेट गर्नु मिल्छ। या हामीले एउटा कुनै वेबसाइट बनाएपछि गिटहबमा पनि पुस गरिदिउँला।
अँ।
अहिले चाहिँ जे सुपाबेसको एउटा बनाउन कस्टम भनेर अर्गनाइजेसन र प्रोजेक्ट त्यति बनाउँ त आज भन्दा।
भर्सेलमा पुस गरौँ न।
अनि भोलि चाहिँ त्यही सुपाबेसमा अरू अथेन्टिकेसनहरू युजर सबै गर्नुपर्छ। के भन्यो?
भर्सेलमै लाइभमा जाऊँ न भर्सेलबाट।
ठिक छ, त्यो त्यो भोलि गरौँला नि त।
हुन्छ। भयो सर।
भयो।
भयो।
सो के गर भन्दा यसरी गएर तिमीहरूले डाटाबेसमा जाऊ। डाटाबेसमा गयौ?
हजुर।
कस्तो राम्रो इन्टरफेस के यसको होइन?
डाटाबेसमा गइसकेपछि चाहिँ एड सुपाबेस अर्गनाइजेसन गर।
डेटाबेसमा।
तिमीहरूकोमा अर्गनाइजेसन नाम केही दिइरहेछ?
सर, यो मैले डेटाबेस नै देखिनँ नि।
त्यो प्लसमा आउन, प्लसमा छ।
डा यतातिर गएर डेटाबेसमा जाऊ अनि एड सुपाबेस अर्गनाइजेसन गर।
ए ओके। डेटाबेस अर्गनाइजेसन के भन्छ यसले त लगइन गर्न भन्ने।
त्यो सबै गर त। अर्गनाइजेसनको नाम केही दिइरहेछ?
यो लगइन गर्नु
गिटहबबाट अथवा केही इमेलबाट लगइन गर्नु भन्छ, त्यो लगइन गर्दा मैले अलरेडी एउटा अर्गनाइजेसन बनाइसकेको थिएँ कि त्यही भएर मेरोमा यस्तो देखाएँ।
लगइन गर्नु भन्ने। गिटहबबाट गर्दा हुन्छ।
अँ, गिटहबबाटै गर।
होइन, गिटहबबाट।
त्यति गरेपछि यस्तो खालको इन्टरफेसमा आएपछि मलाई भन है।
क्रिएट एन अर्गनाइजेसन भन्यो।
त्यहाँ चाहिँ अर्गनाइजेसनको एउटा नाम देऊ।
हावा जे दिए नि हुन्छ।
अथवा त्यो देखाउँछ पछि, यतातिर मेरो देखाइरहेछ नि। कता गयो? हावा नाम दिए पनि यसरी हामीले चुज गर्न मिल्छ कि यतातिर देखाउँछ अर्गनाइजेसन नेम।
ओके।
प्रज्वलले गरिरहेछौ, त्यो भयो तिम्रो नि अर्गनाइजेसन नेम राख्यौ?
छैन सर, राखेको छैन।
भयो sir. You need additional permission to create a project रे।
त्यही मेन त्यही गर अड्केको छ।
के भने अरे?
You need additional permission to create a project. Contact your organization owner and administrator for assistance. ल ल, अब कहाँ कन्ट्याक्ट गर्ने हो?
त्यस्तो भन्यो?
नपाएर।
त्यतातिर केही अप्सन छैन अरू?
केही पनि छैन, क्यान्सल छ अनि क्रिएट न्यू प्रोजेक्टमा चाहिँ ब्ल्याङ्क छ, यो युज गर्नै मिल्दैन।
रुक है। गिटहबबाट गरे होइन?
नै नै, मेलबाटै।
ठिक छ, म नयाँ एकाउन्टबाट गर्छु यता। मनिष, छौ तिमी?
हजुर।
त्यो के भएको यसो हेरिदेऊ त।
त्यो मलाई एकचोटि यहाँ पठाउ त मिल्छ भने च्याटमा। त्यो इमेलबाट गरे भए एकचोटि तिम्रो इमेल चेक गर त, त्यहाँ एक्सेसको लागि केही आएको हुनसक्छ। गिटहबबाट गरे हो भने चाहिँ गिटहबबाट डाइरेक्ट नै भइहाल्छ। त्यो इमेलबाट गरे भए चाहिँ एकचोटि इमेल हेर न जिमेलमा।
इमेलमा मेल आएको होला त्यसो भए।
एकचोटि हेर त।
Welcome to Supabase भन्यो, अरू केही पनि छैन। क्रिएट your first project भन्दैछ। ओके, प्रोजेक्ट बनाउने यहाँ क्रिएट your first project भन्दैछ, अर्गनाइजेसन नेम लेख्नु पऱ्यो अरे फेरि।
मेल चाहिँ आएको रहेछ।
मेल त्यही welcome भनेर आएको लगइन गरेपछि।
तिमीले नेपाल लिड IT company भनेर आफ्नै नाम दिया हो कि कसैको युज गरे हो?
होइन, यत्तिकै राखिदियो हावामा।
ए ए ए। एकचोटि नभए ऱ्यान्डम छुट्टै एउटा नाम दिएर फेरि गर त एकचोटि।
त्यही गर्दैछु अब। ल, डेटाबेसको पासवर्ड पनि दिनुपर्छ, डेटाबेस पासवर्ड।
गर त एकचोटि। तिमीले किन ऊ तिम्रोमा गिटहब थिएन र? डाइरेक्ट हुन्थ्यो त एकचोटि गिटहबबाट उ गरे भए त।
गिटहब त थियो, आइडी पासवर्ड नै थाहा भएन क्या, भुलेँ। सेभ गरेर त राखेको छु अर्को मेलमा।
ठिक छ, त्यहाँ कि तिमीले इमेलैबाट गरे पनि त्यहाँ के के सोध्छ त्यो हाल्दै जाउ न। उम्, उम्, उम्।
एक फेर रिफ्रेस गर त।
तिमीले यो सुपाबेसै थिच्या हो नि होइन? ल, ठिक छ। हजुर, ठिक छ, नो प्रब्लम। ठिक छ, ल पासवर्ड एउटा पासवर्ड राखेर क्रिएट गर।
क्रिएट गरिदिएँ। भयो।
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 ए ल, ठिक छ।
समृद्धिको पनि भयो।
त्यो त न्यू प्रोजेक्ट चाहिँ बनाइदिएँ, अब हुन्छ होला।
प्रोजेक्टहरू पनि बनायो, अर्गनाइजेसन को नाम लेखेर प्रोजेक्ट पनि बनायो।
प्रोजेक्ट यत्तिकै नाम दिँदै अनि पासवर्ड दिँदै भयो।
ल।
तर यहाँ खोइ केही पनि देखाएन त अर्गनाइजेसन।
देखाएन नि यो अर्गनाइजेसन त यता।
के चाहिँ देखाएन?
के अरे डेटाबेस चाहिँ देखाएन नि।
देखाएन। त्यो प्रोजेक्टहरू सबै लेखिसकेपछि त्यो सुपाबेसमै गएर खुल्छ क्या त्यो।
सुपाबेसमा त खुल्यो।
सुपाबेस खुल्यो होइन?
खुल्यो। अनि यहाँ कनेक्ट देखाइरहेको।
एक फेर के गर भन्दा रिफ्रेस गर त्यो लभेबललाई, अनि हेर त एक फेर फेरि।
त्यो रिफ्रेस गरेँ अनि आएन।
आएन।
नै।
के देखिरहेको छ? फोटो पठाउ त।
के पनि देखाएको छैन।
सुपाबेस चाहिँ खुल्यो तर देखाएन भन्यो होइन? त्यस्तो त नहुनु पर्ने।
लभेबलमा चाहिँ देखाएन। सुपाबेसमा चाहिँ सुपाबेस त खुल्यो। ए ए होइन सुपाबेस।
प्रज्वलको भयो?
सर, लगइनै भएन मेरो त।
लगइनै भएन।
डेटाबेसमा।
ठिक छ, यसो गर न, अब तिमीहरूले लगइन चाहिँ भोलि सबैले पहिलेदेखि लगइन गरेर आउँ।
हुन्छ।
अनि त्यसपछि कन्टिन्यू गरौँ है त। तिम्रोमा के प्रब्लम आएको म हेर्छु, अनि गरौँला। देखाउनु चाहिँ देखाउन पर्ने हो, तर केही प्रब्लम हो भने मैले हेर्छु है त, किन त्यस्तो देखाएको त।
त्यो तिम्रो रिफ्रेस गर्दा नि नदेखाएको हो लभेबलमा चाहिँ?
हो सर, रिफ्रेस गरेँ तर देखाएन।
त्यो खास तिम्रो भइसकेको छ, किनभने तिमीलाई मजाले रिडाइरेक्ट गरिरहेको छ सुपाबेसमा।
मेल चाहिँ के, मेल केही पनि आएन तिमीलाई?
मेलमा छैन। एउटा सुपाबेसको दुइटा मेल आयो, एउटा कन्फर्म your email भनेर आयो, त्यो गरिसकेँ।
गर्यो कन्फर्म? हजुर, अनि?
अनि welcome टु सुपाबेस भने आयो, त्यति।
त्यो सुपाबेस लभेबलबाटै रिडाइरेक्ट भएको नि होइन?
हो।
त्यो देखाउन पर्ने, खै म हेर्छु है त केही भएको भए।
ओके, कनेक्ट हुन लाग्यो भन्ला। यसको अर्गनाइजेसन भनेर यता त आयो, यसमा चाहिँ दुईवटा अर्गनाइजेसन क्रिएट भएर रहेछ भन्ला, म पठाइदिइहालेँ। ल हेर्नु त, यस्तो भने अब होला जस्तो छ।
हो, ठिक छ, ल अथोराइज गरिदेऊ। हुन्छ हुन्छ, यही नै हो।
यो अथोराइज चाहिँ गरेर हिँड्छ नि त नि।
अथोराइज चाहिँ गरिदेऊ।
ल कनेक्ट सक्सेसफुल्ली रे, ल क्ल्याप।
ल।
साथी तिम्रो अझै भएन? हिजो त मलाई भन्दै थिएँ।
सबैले पहिला त्यति चाहिँ गरौँ त, यसरी देखिने तरिकाले डाटाबेसमा जाँदाखेरि देखिनु पर्यो है, आफूले बनाएको अर्गनाइजेसन यसरी सिलेक्ट गर्नु मिल्न पर्यो।
आयो त, देखियो। मिल्यो।
सो तिमीले अर्गनाइजेसनभित्र पनि धेरै प्रोजेक्टहरू बनाइरहेछौ भने यसरी अर्गनाइजेसनभित्र जाँदाखेरि प्रोजेक्टहरू देखाउँछ, अनि अझै प्रोजेक्टहरू पनि क्रिएट गर्नु मिल्छ है एउटै अर्गनाइजेसनमा।
हुन्छ त्यहाँ।
यति चाहिँ गर त सबैले। प्रज्वलको अझै लोडिङ भयो?
हजुर।
तिमीले दुई तिनवटा एकाउन्टहरू बनाऊ है, छैन भने। दुईवटा एकाउन्ट त रहेछ सेकेन्ड आइडी भनेर।
अब त गेस्ट मात्र हो, जिमेल लगइन छैन त्यसमा।
ए, समृद्धिको के भइरहेछ? भयो त्यति देखायो?
मेरो भयो अघि नै।
ए ल, मैले तिमीहरूलाई आज पढाएको कन्टेन्टहरू चाहिँ राखिदिन्छु है, तिमीहरूले त्यो पनि पढ्दै गर हल्का डाटाबेसहरूको बारेमा, वेबबुकहरू, वेब सकेटहरू है, अथेन्टिकेसन कसरी हुन्छ, त्यो सल्टहरू भनेको के हो, ह्यास कसरी गरिन्छ, त्यो चाहिँ ब्याकएन्डको हल्का बेसिक्स नै हो कि, त्यही भएर त्यस्तो त्यस्तो कन्सेप्टहरू चाहिँ बुझ्दै गर है। अनि भोलि हामीले भोलि लभेबलबाट एउटा केही बनाउँछौँ वेबसाइट जस्तो, अनि त्यसलाई गिटहबमा पुस गर्ने, अनि पब्लिक युआरएल निकाल्ने, बिचमा हल्का एआई जस्तो युज गर्ने, त्यति गरेर लभेबल हामीले भोलि कम्प्लिट गर्छौँ। अनि तिमीहरूले तिमीहरूको प्रोजेक्टको लागि पनि यो युज गर्न सक्छौ लभेबल। तर एउटै कन्स भनेको के हो भन्दा यो धेरै हुँदैन है।
ओके।
सो यति गरिसकेपछि पर्सिबाट चाहिँ हामीले एमसिपीको बारेमा पुरा हल्का थ्योरी, अनि त्यसपछि एमसिपीबाट कसरी एमसिपी युज गरेर कसरी वेबसाइट बनाउने अनि त्यस्तो हेरौँ ल। यति गरौँ आजलाई। अनि सबैले त्यो अर्गनाइजेसन बनाउनु, प्रोजेक्ट बनाउनु चाहिँ जान है। अनि भोलि आउँदाखेरि चाहिँ त्यो लोडिङ नहोस्, यो सबै खुलेको यस्तो खालको युआई आओस् है। ल, अरूले केही भन्नु छ?
छैन सर।
ल, by everyone.
By sir. Sir, त्यो
बाई
Bye bye
पहिला पहिलाको त
बाई।
sir.
भुलिसक्यो है। सुपरभाइज त्यो अनसुपरभाइज लर्निङ त्यो सबै भुलिसक्यो, खाइसक्यो।
त्यो लास्ट विकमा चाहिँ रिभाइज गरौँला के, मस्त लाएर सुरुदेखि पढेको सबै चिजहरू रिभाइज गरौँला है।
हस् सर। सर, नोटहरू सबै हालिदिनु भएको हजुरले क्लासरुममा?
सब हालिदिएको छ है क्लासरुममा, हेर त सबै छ।
सब अब नोटबुक एलएमलाई दिन्छु र अनि पढ्छु।
हो ल, सबै त्यहाँ छ, डाउनलोड गर।
नोट नोटबुक एलएमलाई दिएर अडियो निकालेर मस्त राति सुत्ने बेलामा पनि सुन्दै बस।
म राति सुत्ने बेलामा त पोडकास्ट हो।
पोडकास्ट बनाएर हो। ल, सही, यसरी युज गर्नु पर्यो है। ल, bye.
Bye bye sir.
सबैलाई bye bye.
Good night sir.
Sir, good night.
practice गर्दै गर्नु ल सबैजनाले।
Good night, good night.
Good night, good night.
पानी परिरहेछ तिमीहरूकोमा?
सर, कस्तो कस्तो दामी मौसम भएको, पानी
हजुर, पानी परिरहेछ।
परिरहेछ नि।
पऱ्यो।